हरेक महिला हरेक घरमा चाहिँ एउटा हिंसा छ जसको सामना हामी सधैँ गरिरहेका छौँ। सानो उमेरमा चाहिँ अब बिहे गर्नुपर्छ बिहे गर्नुपर्छ भन्ने कुराहरू आएपछि नै मैले केही गर्नुपर्छ, विवाहलाई छोडेर हिँडेको मान्छे हो। महिला जात भनेको जोखिममै हो। मलाई लाग्छ कि जन्मदेखि नै हामी जोखिमकै सामना गर्दै आइरहेका छौँ। त्यसमा पनि समाजले, आफन्तहरूले मौका छोपेका हुन्।
परिवारले छोरीप्रति गर्ने व्यवहार कस्तो?
बिहे गरेर अर्को घर जानुपर्छ भन्ने मान्छेहरू अब त राम्रो केटा पाएपछि मात्रै बिहे गर्नुपर्छ है भन्नुहुन्छ।
महिलाहरूले नेतृत्व गरेको सङ्घ संस्था हैन, राजनीति विभिन्न ठाउँमा चाहिँ कस्तो छ अवस्था?
पुरुषको तुलनामा त हामीले राम्रै गर्छौँ, किनकि हामीले भित्री कुराहरू भोगेका छौँ नि त। कतिपय अवस्थामा त मान्छेहरू के पो भन्थे भने हाम्रो टोलमा चाहिँ यो सचेतनामूलक कार्यक्रमको आवश्यकता छैन है,
सचेतना भयो भने महिला बिग्रिन्छन्,
बिग्रिन्छन्, सोच्ने के सोच्ने आउँछन्,
महिला निर्णायक तहमा आउँछन्, नेतृत्व गर्छन्, अधिकार खोज्छन्।
त्यही भएर उहाँहरूलाई डर लाग्छ,
डराएकै हो नि त समाज।
डराएको।
कस्तो किसिमको सचेतनाको आवश्यकता देख्नुहुन्छ यहाँले?
हिंसाबाट तिमी प्रभावित हुन्छौ भने तिमीलाई चाहिँ प्रहरीमा सहयोग माग या कुनै सङ्घ संस्थामा गएर सहयोग माग। उसले त्यो कुरा थाहा पाइसकेपछि ऊ बाहिर आउँछ।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
त्यही अफिसियल काम अनि बोर्डर अफिस अनि पढाइ।
मिश्रित छ जीवन।
हजुर,
तपाईँकै मुखार बिन्दुबाट सुनौँ न तपाईँको परिचय।
मेरो नाम कविता यादव, घर वीरगञ्ज आदर्श नगरमै पर्छ। र अब हाम्रो मधेसमा या जहाँ पनि अब छोरी मान्छेलाई अलिकति परिवारबाट, समुदायबाट, समाजबाट बाहिर आउनलाई, केही गर्नलाई गाह्रो नै छ। अब तपाईँले मलाई यति हाँसिरहेको देख्नुहुन्छ भन्दा भित्र जो हाँस्छ धेरै उसको भित्र धेरै पीडाहरू हुन्छ भन्ने कुरा चाहिँ हामी सुन्दै आइरहेका छौँ।
बाहिर जो हाँस्छ त्यसको पीडा चाहिँ भित्र धेरै नै हुन्छ।
भित्रबाट चाहिँ धेरै हुन्छ हो। यो कुरा चाहिँ अब मान्छेले बाहिरबाट यस्तो छ उस्तो छ भन्दा पनि भित्री कुराहरू चाहिँ सबैलाई सेयर गर्दा चाहिँ अलिकति होइन मान्छेले के सोच्लान् कि भन्ने प्रवृत्ति छ नि त हाम्रोमा होइन। यो बाहिर यसरी हाँस्छ तर भित्रका कुरा यो हाँसे भने पनि त्यसमा पनि क्वेसन छ होइन। हाम्रो समुदायमा, हाम्रो समाजमा, टोलमा, यदि परिवारमा पनि छ के धेरै हाँसिरहेछ, किन यो हाँसिरहेछ, ए पक्कै केही भयो, नेगेटिभ कुराहरू धेरै धेरै कारण चाहिन्छ होइन।
खुसीको पनि कारण चाहिन्छ यहाँ।
त्यो समस्याहरू पनि छ। तर म आफन्त नेपालमा एज अ आफन्त नेपालमा म यतिकै पनि आएको होइन होइन। हाम्रो समाज, हाम्रो परिवारबाट नै हामी कुनै कुनै बेला यस्तो पीडित हुन्छौँ कि हामी कहाँ जाने कहाँ जाने ठाउँ खोजिरहेका हुन्छौँ। अब हजुरले मलाई त्यसरी पनि लिन सक्नुहुन्छ, म कुनै ठाउँ खोजिरहेको थिएँ कि कसैले मलाई सपोर्ट गरोस् र त्यो सपोर्ट चाहिँ मलाई आफन्त नेपालले गरेको, त्यो ठाउँ चाहिँ आफन्त नेपालले दिएको हो। त्यसले गर्दाखेरि चाहिँ म आज यहाँ छु। त्यसैले मलाई चाहिँ यो कुरामा लाज लाग्दैन कि म कुनै दिन एउटा यस्तो समस्यामा परेको थिएँ कि मलाई हात समातेर हिँड्ने कोही पनि थिएन, तर आफन्त नेपालले मलाई हात समातेर हिँडायो। म भर्खर त्यतिखेर सायद +2 क्लियर गरेको थियो त्यतिखेर। त्यति बेला चाहिँ म एकदम धेरै अब के गर्ने, अब पढाइ पनि सकियो, घरको आर्थिक अवस्था पनि एकदम कमजोर छ, त्यसमाथि पनि अब आफ्नो शारीरिक अवस्था पनि अलिकति दुर्लभ भएको कारणले पनि कहाँ जाने के गर्ने, कसले मलाई सपोर्ट गर्छ। अब त्यस्तै क्रममा चाहिँ आफन्त नेपालसँग जोडिएँ। अब हजुरले बुझ्दाखेरि चाहिँ अब हाम्रो समाजमा हरेक महिला हरेक घरमा चाहिँ एउटा हिंसा छ जसको सामना हामी सधैँ गरिरहेका छौँ। त्यसमध्ये पनि मैले पनि सामना गरेको आफ्नो परिवारसँग, आफ्नै समुदायसँग होइन। त्यस्ता पीडाहरूबाट होइन म यहाँ बस्नुहुन्न, मैले चाहिँ केही गर्नुपर्छ, मलाई कसैले सपोर्ट गर्यो भने चाहिँ म पनि अगाडि बढ्न सक्छु भन्ने हिसाबले चाहिँ मलाई आफन्त नेपालले हात समातेर चाहिँ तिमी आऊ, हामी तिमीसँग छौँ है भन्ने कुरा चाहिँ बाटो चाहिँ देखाइदिएर चाहिँ आज तपाईँले मलाई यहाँ देख्दै हुनुहुन्छ।
तपाईँ आउँदाखेरि मैले हेरेँ होइन, तपाईँको एउटा खुट्टामा समस्या छ, त्यो कसरी भएको म्याम?
हजुर हजुर।
जन्मजात भएको कि पछि भयो कि के भयो यो?
अब मम्मीले चाहिँ तिमी लडेको भन्नुहुन्छ होइन, तर अब मेरो अपरेसन गरेर चाहिँ ठिक भएको, एक्सिडेन्ट भएको थियो भन्नुहुन्छ मम्मीले। एक्सिडेन्ट भएर अनि त्यस्तो अवस्थामा चाहिँ यस्तो भएको, अपरेसन गरेर म लगभग 1 वर्षसम्म चाहिँ प्लास्टरमै बसेको। 7 वर्षको उमेरमा चाहिँ मेरो खुट्टा चाहिँ त्यस्तो हुँदा चाहिँ म 1 वर्षसम्म प्लास्टरमै बसेर अनि त्यस्तो ठिक भएको। अहिले चाहिँ हिँड्न सक्छु, पहिला चाहिँ हिँड्न सक्दैन थिएँ म।
त्यो पनि अरू व्यक्तिभन्दा तपाईँलाई त असहज छ नि त, फटाफट हिँड्न सकिँदैन, दौडिन सकिँदैन होइन?
एकदम धेरै। हजुर।
के छ काम गर्ने कार्यस्थलमा चाहिँ तपाईँलाई यो कारणले चाहिँ केही अप्ठ्यारो भएको छ कि छैन?
यो खुट्टाकै कारणले त अप्ठ्यारो भएको छैन, त्यस्तो अप्ठ्यारो फिल पनि भएको छैन र मेरो अफिसले पनि धेरै सपोर्ट गर्नुभएको छ।
अनि तपाईँले सुरुमा काम गर्न जाँदाखेरिको दिन याद छ? कहिले थियो, कसरी जानुभयो, लाज लाग्यो कि लागेन होइन? मधेसी परिवारमा जन्मेको, हुर्केको, बढेको, रहन सहन रीतिरिवाज भनेको त मधेसका छोरीहरू घुङ्घट ओढ्नुपर्छ, घुम्टोभित्र बस्नुपर्छ, छोरी मान्छे त रोडमा अफिसमा काम गर्न त अप्ठ्यारो हुने अवस्था थियो नि पहिले। तपाईँ त रोडमा लट्ठी लिएर बस्नुभएको, कता हिँड्दै हुनुहुन्छ तपाईँ, फकाउनु पर्ने त्यस्तो अवस्थामा तपाईँले बोर्डरमा बस्दाखेरि चाहिँ पहिलो दिनको अनुभव सुनौँ।
सुरुमा चाहिँ म आफन्त नेपालमा आइसकेपछि म चाहिँ फिल्डमै बोर्डरमै ड्युटी गर्नु पर्थ्यो। त्यहाँनिर चाहिँ अब सुरुमा चाहिँ अब गाउँको मान्छेहरूले या आफ्नै टोलको मान्छेहरूले उहाँहरूले चाहिँ अब कहाँ काम गर्छ कहाँ काम गर्छ भन्दाखेरि चाहिँ आफन्त नेपालमा के काम गर्छ त्यो संस्थाले भनेपछि धेरैजनाले पत्ता लगाइसकेपछि यो बोर्डरमा कतिजनाले मलाई देखे पनि बोर्डरमा काम करती या देख न कैसन कैसन पुलिससँगै चिनजान हो, ह्याङ होई होङ होई, यस्तो यस्तो कुरा पनि आयो होइन। तर
बिग्रल बाढी अपने के बेटी न घरमै
यस्तो कुरा त आफ्नै परिवारबाट पनि कतिचोटि आयो, पुलिससँग लागेर काम लागेको होला नि भन्ने सोच पनि छ के अहिलेसम्म पनि, तर वास्तविक कुरा त त्यो होइन होइन। त्यस्तो त्यस्तो समस्या पनि झेल्नु पर्यो सुरुमा चाहिँ।
के हुन्थ्यो त्यो सुनेर तपाईँलाई?
अब त्यो सुनेर चाहिँ अब नबुझेर भनेको होला उहाँहरूले सायद, किनकि हामीले
त्यो बेलामा सानै हुनुहुन्थ्यो, 12 क्लास पढ्नुभएको थियो होइन, किशोर अवस्थामा हुनुहुन्थ्यो, छोडिदिउँ जस्तो लागेन?
त्यो बेला अब छोडिदिउँ जस्तो त लागेन मलाई, किनकि म अब सङ्घर्ष गर्दै थिएँ, मैले यहाँबाट सिक्नुपर्छ केही कुराहरू भन्ने मान्छेले भनिरहेको छ, मैले उनीहरूको पछि लाग्यो भने सायद यो पनि म छोडिदिएँ भने के गर्ने भन्ने सोच आएको हुनाले चाहिँ मैले छोडिनँ।
तपाईँले अघि भन्नुभयो मेरो आर्थिक अवस्था पनि कमजोर थियो र घरबाट पनि म हिंसा पीडित भएँ, आफ्नो समाजको संस्कृति रीतिरिवाजले पनि भएँ होइन, कहाँ जाउँ, कसरी जाउँ, म कहाँ समाउँ, के लौरो टेकौँ र के समाउँ भन्ने अवस्थामा चाहिँ मलाई आफन्त नेपालले समातेको हो भनेर कस्तो गर्वको साथ भनिरहँदाखेरि चाहिँ पहिलो तलब थाप्दाखेरिको, पहिलो दिन अफिस जाँदाखेरिको होइन, आफ्नो खुट्टामा आफै उभिँदाखेरिको क्षण सम्झ्यौँ न।
अब त्यो क्षण त होइन, सुरुमा चाहिँ अब त्यति धेरै त्यो त मेरो लागि 20-22 हजार भनेको त धेरै ठुलो रकम हो कि होइन। जब खातामा आयो त मसँग तारा दिदी हुनुहुन्थ्यो, तारा सापकोटा, हजुरले चिन्नुहुन्छ उहाँलाई हो, उहाँलाई मैले सेयर गरेँ कि दिदी मलाई यति धेरै पैसा आएछ, खाता खुल्यो।
हजुर हजुर, ब्याङ्कमा खाता खुल्यो, नागरिकता थियो, कसरी बन्यो नागरिकता?
नागरिकता थिएन। म नागरिकताको कुरा भन्नुपर्दा चाहिँ अब म आफन्त नेपालले मलाई धेरै कुरामा सहयोग गर्नुभएको हो नागरिकता बनाउनलाई पनि। म आफन्त हजुरलाई भन्नुपर्दा चाहिँ म आफन्त नेपालकै संरक्षणमा बसेर एक वर्ष सिलाइ कटाइको ट्रेनिङ पनि सिकेको आफन्त नेपालको सेफ हाउसमा।
हे
आफन्त नेपालको सेफ हाउस जुन चितवनमा छ त्यहाँ बसेर एक वर्ष सिलाइ कटाइ सिकेँ। अनि त्यसपछि चाहिँ उहाँहरूले अब सिटिभिटीको ट्रेनिङ लिनुपर्छ भनेपछि अनि म सिटिभिटीको ट्रेनिङको लागि आफन्त नेपालले अफिसबाट चाहिँ मेरो बुवाहरूलाई फोन गरिदिनु भयो, कविताको चाहिँ नागरिकता चाहिन्छ, नागरिकता नभइकन हामीले ट्रेनिङ दिन सक्दैनौँ अगाडिको भनेपछि अनि त्यहाँ मार्फत
के भन्नुभयो बुवा, मम्मी सहजै मान्नुभयो नागरिकता बनाउन?
त्यतिखेर चाहिँ होइन अब बिहे भएपछि यसको हुन्छ, बिहे भएपछि उनीहरूले नागरिकता बनाइदिन्छन्, हामीले त प्रायः त मधेसमा त नागरिकता बनाउँदैन नि त छोरीहरूको। त्यतिखेर चाहिँ नागरिकता बनाउनलाई पनि आफन्त नेपालको धेरै सहयोग अनि मैले पनि धेरै सङ्घर्ष गर्नु पऱ्यो। बुवाले बनाइदिन्छ कि बनाइदिन्न, तर उताबाट फोन आएपछि चाहिँ बुवाले हुन्छ म बनाइदिन्छु भनेर बनाइदिनु भएको हो।
के भन्नुभयो थियो पहिला नबनाउँदाखेरि?
बुवाले चाहिँ अब हामी बनाउन मिल्दैन, उसको बिहे भएपछि बन्छ भनेपछि अनि आफन्त नेपालबाट चाहिँ होइन छोरी भए पनि उसले त केही सिकिरहेछ भने तपाईँले सपोर्ट गर्नुपर्छ, हामीले त सपोर्ट गरिरहेछौँ भने तपाईँले सपोर्ट गर्नुपर्छ, हामी पठाइदिँदैछौँ अनि छोरी जान्छ, नागरिकता बनाइदिनु भएन भने तपाईँलाई पनि गाह्रो हुनसक्छ है भन्ने कुरा चाहिँ
थ्रेड दिएपछि नागरिकता, जन्मसिद्ध अधिकार, जुन चाहिँ जन्मदर्ता र नागरिकता जन्मेकै घरमा बनाउनु पर्छ, सबको बन्छ होइन, तर छोरी भएर केही कारणले चाहिँ हो नि त, हाम्रो कर्तव्य होइन,
त्यस होइन नि, त्यही त नि,
उसको श्रीमानको घर जान्छ बनाइहाल्छ नि।
त्यस्तो त्यस्तो पनि छ। र म आएर पनि बुवासँग म लगभग एक घन्टाको कुरापछि उहाँ मान्नुभएको के ल त्यसो भए गाउँमा जानुपर्छ, गाउँबाट सिफारिस सिपरमाईबाट सिफारिस हुन्छ, अनि सिफारिस गराएर लिएर आएको र यहीँ बनाएको।
नागरिकता पाउँदा कस्तो अनुभूति भयो?
ए नागरिकता आउँदा त अब मेरो त लाइफको सुरुवात नै आफन्त नेपालबाट भएको। त्यति बेला चाहिँ म एकदम धेरै खुसी भएर फर्केर आफन्त नेपालको सेफ हाउसमा जाँदा त्यहाँको हाम्रो लक्ष्मी म्याम अनि केमिका म्यामहरूलाई एकदम धेरै धन्यवाद दिएको थिएँ त्यति बेला चाहिँ।
तपाईँ सेफ हाउसमा कसरी पुग्नुभयो?
सेफ हाउसमा यही अब घरको आर्थिक अवस्था कमजोर, त्यसपछि मैले के गर्नुपर्छ होइन, त्यस्तो आँट आएको।
हजुर,
र अब सानो उमेरमा चाहिँ अब बिहे गर्नुपर्छ बिहे गर्नुपर्छ भन्ने कुराहरू आएपछि नै मैले केही गर्नुपर्छ, विवाहलाई छोडेर हिँडेको मान्छे हो, भागेको मान्छे हो।
तपाईँ विवाहबाट भागेको, नभए बालविवाहमा पर्नुहुन्थ्यो।
हजुर, परिन्थ्यो त्यस्तो अवस्थाबाट चाहिँ।
अनि विवाह गर्न नमानेपछि छोरी घरमा बस्नु पर्दैन र इज्जत फ्याँकी, नाक काट्यो, समाजमा हाम्रो इज्जत गयो।
त्यस्तो त्यस्तो कुराहरूबाट चाहिँ
कस्तो हिम्मतीले होइन तपाईँ?
धेरै कुरा चाहिँ परिस्थितिले सिकाइदिँदो रहेछ म्याम। हिम्मत अब परिस्थिति होइन, अब मैले के गर्नुपर्छ होइन, म यो विवाह त गर्नुपर्छ तर बिहेको उमेर पनि त हुनु पर्यो, त्यो कुरा पनि। अब
कति वर्षको हुनुहुन्थ्यो तपाईँको विवाह चल्दा?
15-16 वर्षको थिएँ सायद, मैले एसएलसी पनि दिएको थिएन त्यतिखेर।
15। विवाहको कुरा तपाईँलाई थाहै छैन, तर परिवारहरूले टुङ्गो लगाइदिन्छ होइन, तिमी योसँग जानुपर्छ, किनबेच जस्तै होइन, वस्तु जस्तै हुन्छ नि त, आफ्नो निर्णय सुनाउन पाइँदैन। अनि म विवाह गर्दिनँ भनेपछि घर छोडेर जाऊ।
त्यही त।
त्यस पछाडि तपाईँ सेफ हाउसबाट आफ्नो तालिम लिइसके पछाडि चाहिँ वीरगन्जको यात्रा कसरी भयो?
त्यसपछि चाहिँ आफन्त नेपालले चाहिँ मलाई अब सिकिसकेपछि चाहिँ हामी व्यवसायमा गरिदिन्छौँ, व्यवसाय तिमीले गर्न सक्छौ कविता, गर न भनेर वीरगन्जमा गरी पनि दिनुभयो। वीरगन्जमा मैले लगभग 1 वर्षसम्म चाहिँ मेरो आफ्नै टेलर थियो, टेलर गरेँ। टेलरिङ पछि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ अब सुरुदेखि नै मलाई जब गर्न मन थियो।
ए
आफन्त नेपालमा गइसकेपछि मैले धेरै त्यस्ता नानीहरूलाई होइन, म जस्तो धेरै जो चाहिँ समस्यामा हुनुहुन्छ, परिवारसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, समुदायसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँहरूसँग चाहिँ मलाई काम गर्न मन थियो। म पनि काम गर्छु अब आफन्त नेपालसँग जोडिएर उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्छु भनेर चाहिँ म उहाँहरूसँगै। अनि त्यसपछि मैले हाम्रो रमेश सरसँग कुरा गरेँ, सर म पनि हजुरसँगै काम गर्छु, मलाई सहयोग गर्नुपर्छ। अनि उहाँहरूले ओके भनेर अनि उहाँहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, हुन्छ तिमी गर्न चाहन्छौ भने हामी तिम्रो लागि जहाँ पनि जतिखेर पनि ओके छौँ, तिमी अगाडि चाहिँ बढ्नु पर्यो। त्यस्तो कुरा आएपछि अनि
तपाईँले पहिलो तलब थाप्नुभयो, पहिलो तलब लिनुभयो। तपाईँको नागरिकता नभएको मान्छे आफन्त नेपालमा गएपछि नागरिकता बन्यो, बैङ्क खाता पनि खुल्यो नि बैङ्कमा होइन, बैङ्कबाट तलब आयो।
हजुर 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 हजुर।
पहिलो तलब कसलाई दिनुभयो, कसरी राख्नुभयो, कतिचोटि गर्नुभयो, के छ याद छ?
अब पहिलो तलब त ब्याङ्कमा आएपछि त हेरेँ मैले, म्यासेज चाहिँ हेरेको हेरेँ गरेँ। अब त्यसपछि चाहिँ अब पैसा निकालेर चाहिँ सबभन्दा पहिला चाहिँ मैले अब मम्मीहरूको लागि चाहिँ कपडा किनिदिएँ। कपडा किनेँ अनि त्यसपछि घरमा प्रयोग गरेँ। अनि म पढ्दै थिएँ त्यतिखेर पनि, अनि क्याम्पसको फीहरू तिरेँ।
के भन्नुभयो तलब लिइसकेपछि आमाहरूले?
तलब लिइसकेपछि चाहिँ यति धेरै पैसा रहेछ, उहाँहरूलाई पनि त्यो धेरै पैसा लाग्यो क्या। सुरुमा त अब कमै दिन्छन् होला भन्ने भएको थियो, एकैचोटि 20,000 आउँदा चाहिँ एकदम धेरै खुसी लागेको थियो सबैजनालाई।
तपाईँ घरमै बसेर काम गर्नुहुन्थ्यो?
सुरुमा चाहिँ घरमा बसेँ, त्यसपछि चाहिँ अफिसमै बस्न थालेँ।
तपाईँहरूको कति घन्टा ड्युटी हुन्छ बर्डरमा?
8 घन्टा हुन्छ, बिहान 6 बजीदेखि 12 बजीसम्म, फेरि 12 बजीदेखि रातिको 6:30 7 बजीसम्म।
उभिएर धुलोमा होइन? अहिले पो वीरगन्ज अलिकति सफा भएको छ, त्यो बेलामा त बर्डरमा त बसी साध्य थियो र।
सफा भएछ। थिएन, एकदम धेरै धुलो, हल्ला, हावा त्यस्तै, घाम त्यस्तै। अहिले चाहिँ धेरै सफा भएको छ।
कतिजना हुनुहुन्थ्यो त्यहाँ बर्डरमा बस्ने तपाईँहरू?
हामी पहिला 5 जना।
केही छ चुनौतीहरू काम गर्दाखेरिको तपाईँ पर्सनल आएको
एकदम धेरै चुनौती।
के के छ सुनौ न।
सुरुमा चाहिँ होइन, हामीले ड्युटी गर्दाखेरि चाहिँ अब धेरै नेपालबाट भारत लानेका सङ्ख्याहरू त धेरै छ नि त, काम लगाइदिन्छु, विवाह गर्छु, म तिमीलाई माया गर्छु, यस्ता बहानामा चाहिँ धेरै नानीहरू लिएर जान्थे होइन, अहिले पनि जान्छन्। त्यसमा चाहिँ अब म ड्युटी गर्दाखेरि चाहिँ एकजना सल्यान पहाडतिरको 2-3 जना नानीहरू चाहिँ जाँदै हुनुहुन्थ्यो अटोमा बसेर। अनि त्यतिखेर चाहिँ मैले उहाँहरूलाई रोकथाम गरिसकेपछि प्रहरीसँग समन्वयमा उहाँहरूको मुद्दा दर्ता पनि भयो, मानव बेचबिखनकै। वीरगन्जमा काम लगाइदिन्छु भनेको मान्छे इन्डिया लिएर जानको क्रममा चाहिँ त्यसरी भयो। तर उहाँहरूबाट नै मलाई चाहिँ अब होइन, तँलाई यही त्यो नदी छ नि, त्यो नदीमा फालिदिन्छु मारेर भन्ने कुरा पनि आएको थियो कि मितेरी पुलमा।
मितेरी फुलको नदी।
अनि त्यसपछि मैले हाम्रो इन्चार्ज तारा म्याम हुनुहुन्थ्यो, उहाँलाई सेयर गरेँ। अनि त्यसपछि केही पनि हुँदैन, डराउनु पर्दैन, उनीहरूसँग डरायो भने त हामी कसरी काम गर्ने, तिमी त यस्तो बलियो मान्छे भनेर भन्नुभयो। केही गाह्रो अप्ठ्यारो भयो भने त्यही नजिकै प्रहरी हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्ने भनेपछि अनि त्यसरी नै गरेको।
कुन ठाउँको बालिकाहरू होइन महिलाहरू चाहिँ त्यो बेचबिखनको जोखिममा बढी पर्दा रहेछन्, कस्ता समुदायका होइन, अनि पारिवारिक स्थिति कस्तो भएको, तपाईँको अनुभव 10 वर्षको अनुभवले के भन्छ म्याम?
ठ्याक्कै यो समुदायको यस्तो अवस्थाको मान्छे भन्नै गाह्रो छ आजभोलिको सन्दर्भमा चाहिँ, किनभने आजभोलि धेरै पढे लेखेका होइन, आर्थिक अवस्था विपन्न भएका पनि, धेरै पढेका पनि महिला दिदीबहिनीहरू चाहिँ यस्तो समस्यामा परेको देखिन्छ। आन्तरिक बेचबिखन पनि धेरै छ।
कस्तो आन्तरिक बेचबिखन भनेको?
जस्तै अब यहीँ लजहरूमा लैजाने होइन, यौन धन्दा यौन व्यवसायमा लगाउने होइन, त्यो पनि त एउटा यौन व्यवसायको त्यो मतलब कसैले डिल गरेको हुन्छ भने त त्यो पनि म तिमी आऊ यहाँ काम लगाइदिन्छु भने त्यो पनि त बेचबिखनमै पर्न जान्छ नि त।
त्यो कसरी भेट हुन्छ त्यो दलालसँग उनीहरूको?
हामीले यसो बुझ्दै जाँदा चाहिँ प्रायः चाहिँ फेसबुक, टिकटक, मेसेन्जर, इन्स्टाग्राम, वाट्सएपबाट चिनजान भएका धेरै चाहिँ भेट्न आएको छ आजभोलिको सन्दर्भमा चाहिँ।
ए,
त्यस्तोहरू चाहिँ छ, धेरै छ।
कुन ठाउँको बढी आउँछन्?
अहिलेको सन्दर्भमा चाहिँ अब बढी गरेर चाहिँ पहाडी क्षेत्रको, जस्तै सल्यान, काठमाडौँ होइन, हेटौडाका नानीहरू त्यस्तो छ। तर हाम्रो यो तराईमा मधेसमा भन्नुपर्दा गाउँ गाउँका नानीहरू पनि आजभोलि चाहिँ फेसबुकले चिनजान भएको अनि त्यसपछि इन्डियामै जाने क्रम चाहिँ धेरै छ कि।
फेसबुकले उनीहरूलाई थाहा हुन्छ सोद्धाखेरि कहाँ जान लागेको भनेर?
कतिजनालाई त थाहा हुँदैन, कतिजनालाई चाहिँ थाहा हुन्छ, कतिजना चाहिँ वीरगन्जमै जाने भन्ने हुन्छ,
वीरगन्ज कटेर गइसकेको हुन्छ।
वीरगन्ज कटेर गइसकेको हुन्छ, त्यस्तो चाहिँ छ।
उमेर समूह के छ, जुन पनि हुन्छन् कि यतिदेखि यति भन्ने छ, के छ?
उमेर समूह त के अरे 18देखि 20, 25 नाघेकै आउँछ।
अनि तिनीहरूलाई तपाईँहरूले कसरी चिन्नुहुन्छ त?
अब ठ्याक्कै यसरी नै भनेर त होइन, अब हामी चाहिँ प्रायः जतिजना आउनुहुन्छ उहाँहरूलाई चाहिँ अब बोर्डर क्रस एपिएफसँगै बसेर ड्युटी गर्छौँ हामी भन्सारमा होइन। गाडीहरू चेक गर्छौँ अनि गाडी चेक गरेपछि ठ्याक्कै अब यताको मान्छे र बाहिरको मान्छे पनि चिनिन्छ। हुन त हामी यताको मान्छेलाई सोध्दैनौँ भन्ने त हुँदैन, तर हामी सबैलाई सोध्छौँ। त्यहाँ जाने अरूलाई चाहिँ घरमा फ्यामिलीलाई कन्ट्याक्ट गराएर अनि जान दिन्छौँ। कतिजनाको त घरमा पनि थाहा हुँदैन, त्यस्तो अवस्थामा चाहिँ हामी थप अनुसन्धान चाहिँ प्रहरीको सहयोगमा गर्छौँ।
अनि के आरोप लाग्ने गर्छ भने बर्डरमा बस्नेहरूले मानव बेचबिखनको काम गर्नेहरू चाहिँ खालि रिक्सावालालाई गर्छन् होइन, टाँगावालालाई गर्छन्, कारमा हिँड्नेलाई चाहिँ अलि धेरै गरिँदैन चेक जाँच भन्ने आरोप लाग्छ। तपाईँहरूको के छ?
त्यो कारमा जानेहरूलाई पनि चेक गर्छौँ।
रोक्छन् र?
कारमा जानेहरू हामी प्रहरी, त्यही भएर त प्रहरीसँगै गर्छौँ। अनि प्रहरी एपिएफ सरहरू बस्नु भएपछि सजिलो हुन्छ, उहाँहरूले पनि रोकिदिनुहुन्छ।
अनि कारमा जाँदा नि भेटिएको छ?
कारमा जाँदा चाहिँ यहीँ बोर्डरमै चाहिँ भेटिएको छैन होइन, तर अरू अरू जिल्लाबाट चाहिँ भेटिएको छ।
हाम्रो पर्सा जिल्ला चाहिँ बर्डर छ अनि हाम्रो ठोरीमा पनि बर्डर छ होइन। अनि तपाईँ यहाँबाट फुत्क्यो भनेदेखि चाहिँ भारत पुग्छन्, अनि भारत पुगेको भारतसँग चाहिँ तपाईँहरू कसरी समन्वय गर्नुहुन्छ, के छ?
यहाँ बोर्डरमा जो रक्सौलको एपिएफ खरि एसएसबी सरहरूसँग चाहिँ कोर्डिनेसन एकदम राम्रो छ। केही केसहरू भयो भने उहाँहरूले हामीलाई उत्तिखेरै फोन गर्नुहुन्छ अनि हामी जान्छौँ, नानीहरूसँग पनि भेट्छौँ अनि लिएर आउँछौँ। र त्यसको साथसाथै हाम्रो दिल्लीतिर चाहिँ हाम्रो आफन्त नेपाल फाउन्डेसन पनि छ, आफन्त इन्डिया भनेर। त्यहाँ चाहिँ यदि कोही नानीहरू त्यहाँ पनि त्यस्तो कोही समस्यामा हुनुहुन्छ या अभिभावकले खोज तलासको निवेदन दिनुभयो या कुनै सिडब्लुसीबाट चाहिँ उहाँहरूलाई हाम्रो अफिसलाई खबर आयो भने चाहिँ हामी त्यसरी चाहिँ नानीहरूलाई रेस्क्यु गरेर लिएर आउँछौँ।
रेस्क्यु गरेको नानीहरू ल्याइसके पछाडि होइन सेफ हाउसको कुरा हुन्छ, वीरगन्जमा सेफ हाउस पनि छैन होइन, के लाग्छ? तपाईँ विगत 10 वर्षदेखि काम गर्दै हुनुहुन्छ, अरू सङ्घ संस्था पनि छन्, तपाईँहरू मिलाएर लगायत 4वटा संस्था छ वीरगन्जमा होइन, के छ, किन बन्न नसकेको? यतातिर जिल्ला प्रहरी छ, प्रशासन छ, महानगर छ, हरेक ठाउँ छ नि त, ओसिएमसीदेखि लिएर धेरै छन्, तर पनि यो वीरगन्जमा चाहिँ सेफ हाउस हुन नसक्नुको कारण के हो, कहाँ छ समस्या?
त्यही त अब हाम्रो मधेस प्रदेशमै छैन सेफ हाउस भनेको, मधेस प्रदेशमै छैन। अब किन नबनेको होला, किनकि अब यसको लागि बजेट पनि छुट्याइदिनु पर्ने हो खासमा सरकारले।
धेरै काम गर्न बजेट हुन्छ, यति जोखिम काम छ जुनलाई चाहिँ काउन्सिलको अवस्था हुन्छ होइन, जो महिलाहरू चाहिँ पीडित पर्नुहुन्छ, नानीहरू पीडित हुन्छन्, उनीहरूलाई चाहिँ एउटा मनोविमर्शकर्ताको सम्झाउनेदेखि लिएर उनीहरूलाई चाहिँ होइन कस्तो विक्षिप्त अवस्थामा हुन्छ नि त्यस्तो भएको बेलामा त यो एकदमै निड होइन?
एकदम धेरै निड हो, किनकि अब हामीले भनेको सबै नानीहरूलाई राख्न सक्ने अवस्था पनि हुँदैन, किनकि अब हाम्रो मधेस प्रदेशमा कतिजना महिलाहरू चाहिँ बाटोमा पनि हिँडिरहेको अवस्था, मानसिक सन्तुलन ठिक नभएको पनि हुन्छ।
हुँदैन।
अब मानसिक सन्तुलन ठिक नभएकोलाई हामीले आफ्नो आवधिक गृह त हाम्रो त आवधिक गृह छ, जति पनि सङ्घ संस्था हामी यहाँ छौँ वीरगन्जमा आवधिक गृह मात्रै छ। आवधिक गृहमा हामीसँग डक्टर हुँदैन, उहाँलाई मानौँ कि कसैको मानसिक सन्तुलन ठिक छैन भने उतिखेर उहाँलाई के समस्या भयो भने हामी कहाँ लिएर जाने त?
त्यही त।
त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो नेपाल सरकारले चाहिँ एउटा यस्तो सेफ हाउस बनाओस् जहाँ कि डक्टर, काउन्सिलर सबै थोकको व्यवस्था होस् होइन। अब हाम्रोमा त काउन्सिलर मात्रै छौँ हामी, र त्यस्तो मानसिक सन्तुलन ठिक नभएकोलाई राख्न पनि मिल्दैन हामीले होइन। त्यस्तो अवस्थामा चाहिँ नेपाल सरकारले चाहिँ एउटा सेफ हाउस बनाउनै पर्छ।
दात्री निकाय विभिन्न सङ्घ संस्थासँग समन्वय गर्दाखेरि नहुने भन्ने कुरा पक्कै पनि होइन, तर यो चाहिँ इच्छा शक्तिको कमी हो नि त।
हजुर,
एकदम निड छ कि महिला तथा बालबालिका र नानीहरूको यति जोखिम छ जुन चाहिँ यस्तो विक्षिप्त अवस्थामा भेटिन्छन् कुनै कुनै, त्यो चाहिँ हेर्न पनि हामी सक्दैनौँ होइन, त्यस्तो अवस्थामा हुन्छ।
निड छ। हजुर,
यो त एकदमै केयरलेस भयो नि।
एकदम धेरै केयरलेस हो यो त। तर अब अरू सङ्घ संस्था आफन्त नेपालले पनि होइन, नेपाल सरकारलाई गर्ने सहयोगहरू चाहिँ हामी गर्दैछौँ, हामीले सक्ने, हामीले देखेका होइन, जसलाई चाहिँ हाम्रो आवश्यकता छ, जसले चाहिँ हामीले गरेर उहाँहरूलाई केही जीवन रूपान्तरण हुन्छ भने हामी आफन्त नेपाल र हामी गर्दै आइरहेका छौँ र अगाडि पनि गर्नेछौँ। र आफन्त नेपालले चाहिँ सहकार्य नेपाल सरकारसँग एकदम राम्रोसँग गर्दै आइरहेको छ।
मानव बेचबिखनमा पर्ने महिला र पुरुषमध्ये चाहिँ बढी त महिला छन् होइन, पुरुषहरू पनि तपाईँहरूले भेट्नुभएको छ?
पुरुषहरू चाहिँ अब अहिले अस्तिकै न्युजमा हजुरले हेर्नुभयो नि होइन, बाबुको त्यो किडनी निकालेर फालेको। अब हामी भन्न सक्दैनौँ कि पुरुषहरू बेचबिखनमा पर्नुहुन्न, पुरुषहरू पनि महिलाकै सरह चाहिँ बेचबिखनमा परिराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब पुरुषहरूलाई पनि संरक्षणको आवश्यकता छ यस सन्दर्भमा चाहिँ।
नदेखिने गरेर समाजमा होइन
हो
भइरहेको छ।
भइरहेको छ।
ठ्याक्कै के कारणले चाहिँ बेचबिखनमा पर्छन् जस्तो यहाँलाई लाग्छ?
मेन कारण त गरिबी नै हो म्याम, किनकि जब पेटमा खाना हुँदैन नि तब मात्रै थाहा हुँदो रहेछ गरिबी भनेको के हो। किनकि कुनै दिन म पनि त्यो झेलेको छु। जब मान्छेसँग पैसा हुँदैन तब उसले सोच्छ कि म जे पनि गरिहाल्छु, म जस्तो सुकै काम पनि गर्न सक्छु भन्ने आँट त्यतिखेर आउँदो रहेछ। हो त्यतिखेर चाहिँ कसैले हात समातेर तिमी यहाँ आऊ, तिम्रो लागि यो ठाउँ सही हो भन्ने मान्छे भएन भने चाहिँ त्यतिखेर चाहिँ मान्छे हामी गलत ठाउँमा पुग्छौँ। किनकि हामीलाई त कसैले तिमीलाई म काम लगाइदिन्छु भनेको छ नि त, मलाई त कामको आवश्यकता छ, चाहे त्यो जस्तो सुकै काम होस्। अब उसले लगेर मलाई त्यहाँ बेच्छ कि मसँग यौन व्यवसाय गराउँछ कि, त सुरुमा भाँडा मचाउँछ कि लगेर हाम्रो छालाहरू बेचिदिन्छ कि, ऊ त आफ्नो आफू उसँग गएपछि त उसकै हिसाबले हामी हिँड्नु पऱ्यो नि त, किनकि उसले त हामीलाई पैसा दिन्छ, काम लगाइदिन्छु भनेको छ।
भाँडा मजाउँछ कि के थाहा?
यस्तो प्रलोभनमा पारेर त्यसको मेन कारण चाहिँ गरिबी नै हो, गरिबी हो।
गरिबी हो। गरिबी सँगसँगै अहिले चाहिँ जुन आधुनिकता, फेसन, त्यो पनि जोडिएको छ नि।
हजुर, त्यो पनि जोडिएको छ। आजभोलि त अब बदल जमाना आइसक्यो। अब उनीहरूले चाहिँ अब ट्राफिकरहरूले चाहिँ के हेर्दो रहेछ, उसको चाहिँ केमा चाहिँ ऊ अलि अब्बल छ या ऊ चाहिँ केमा ट्यालेन्ट छ, त्यो समात्छ र त्यसको चाहिँ उसले मिसयुज गर्छ।
डान्स गर्न आउँछ भने अर्केस्ट्रामा लगिदिने होइन,
अर्केस्ट्रामा लगिदिने, अलि सुन्दर छ भने म तिमीलाई हिरोइनी बनाइदिन्छु, तिमी यति राम्री छौ, तिमी हिँड नि त तिमीलाई सिङ्गर बनाइदिन्छु, डान्समा काम लगाइदिन्छु, या तिमी यति राम्रो छ हिरोइनी बनाइदिन्छु भन्ने हामीले त्यस्तो पनि फेला पारेछौँ।
अनि पक्डिसके पछाडि उनीहरू मान्दैनन् होइन, जिद्दी गर्छन्।
मान्दैनन्। सुरुमा चाहिँ नानीहरूले चाहिँ मलाई त्यो दाइले यहीँ काम लगाइदिन्छु भन्ने छ, मलाई काम लगाइदिन्छ, तपाईँहरूले काम लगाइदिनुहुन्छ र भन्ने क्वेसनहरू पनि गर्छन् हामीसँग।
अनि अभिभावकबाट के आउँछ
अभिभावकलाई त थाहै हुँदैन, हामीले उहाँलाई कन्ट्याक्ट गर्दा हामीलाई त थाहै छैन मेरो नानी त यहीँ त थियो भन्ने कुराहरू आउँछ, त्यस्तो कुराहरू आउँछ। त्यही भएर अब नानीहरू चाहिँ अब हामी त जोखिममै छौँ, महिला जात भनेको जोखिममै हो। मलाई लाग्छ कि जन्मदेखि नै हामी जोखिमकै सामना गर्दै आइरहेका छौँ। त्यसमा पनि समाजले, आफन्तहरूले मौका छोपेका हुन्, छोरीलाई मौका छोपेको हो।
छोरीलाई? आजभन्दा 10 वर्ष अगाडिको कविता यादव तर आज टक्क आज तपाईँ हामी यसरी हिजो तपाईँले म कसरी अगाडि बढौँ, मेरो भविष्यको योजना के हो भनेर आफन्त नेपालको संरक्षणमा जाने कविता यादव र आज चाहिँ अरूको लागि संरक्षण गर्दै हिँड्ने कविता यादव, आफूलाई कुन कसरी लिनुभएको छ, के छ?
म त अब पहिलाको होइन आफू सहारा खोज्ने मान्छे, आज चाहिँ आफन्त नेपाल थ्रु अरूलाई चाहिँ सहयोग गर्न पाउँदा एकदम धेरै खुसी लाग्छ म्याम। किनकि कुनै दिन चाहिँ मलाई कसैले सपोर्ट गरिदियो जस्तो लाग्थ्यो, तर आज चाहिँ आफन्त नेपालको थ्रु अरू नानीहरूलाई सपोर्ट गर्न पाउँदा एकदम धेरै खुसी लाग्छ। किनकि धेरै नानीहरूलाई चाहिँ होइन मैले यहीँ बोर्डरबाट यहीँ समुदायबाट धेरै नानीहरूलाई चाहिँ आफन्त नेपालको सेवा सुविधाको बारेमा बताएर जो चाहिँ कामको खोजीमा होइन कसैले म तिमीलाई काम लगाइदिन्छु बहानामा जाने नानीहरूलाई चाहिँ हामीले धेरैजनालाई सिपमूलक तालिम दिएका छौँ। अनि धेरैजनाले सिप सिकेर व्यवसाय पनि गर्दै हुनुहुन्छ, अगाडि बढेको पनि छ धेरै नानीहरू।
तपाईँ अहिले काम गर्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ। पहिले तपाईँलाई समाजले हेर्ने नजर र अहिले तपाईँ अब्बल भए पछाडि गर्ने परिवारको व्यवहार के फरक छ?
एकदम धेरै फरक छ, एकदम धेरै।
के के हुन्छ?
पहिला चाहिँ अब काम गरिँदैन थियो होइन, मेन त अब मैले भनिहालेँ हजुरलाई, आर्थिक अवस्था अलि बलियो भएपछि सबैले सपोर्ट गर्छन्, सबैले सपोर्ट गर्छन्। अब पहिला चाहिँ हुन त पहिलादेखि नै म आफै कमाउँदै आफै पढ्दै गरेको मान्छे हो, अझै पनि झन् थप भएको छ। अहिले परिवारलाई पनि सपोर्ट गर्छु।
छोरीले परिवारलाई सपोर्ट गर्दा परिवारले छोरीप्रति गर्ने व्यवहार कस्तो?
धेरै फरक भएको छ म्याम। पहिला चाहिँ अब बिहे गरेर अर्को घर जानुपर्छ भन्ने मान्छेहरू अब त अब राम्रो केटा पाएपछि मात्रै बिहे गर्नुपर्छ है भन्नुहुन्छ, त्यस्तो चेन्ज चाहिँ आएको छ।
अनि तपाईँ छोरीहरूलाई के भन्नुहुन्छ, मधेसका छोरीहरूलाई?
म त अब सबै हाम्रो मधेसका साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी कहिले पनि हार नमानौँ, हामी लड्दै जाऊँ, सङ्घर्ष गर्दै जाऊँ। किनकि हामी हाम्रो टोल समाज र समुदायको सोचै के छ त छोराप्रति बढी उहाँहरू आकर्षित हुनुहुन्छ र हामी अब आफूप्रति आकर्षित गराउँ। परिवारको जिम्मेवारी छोरीले पनि उठाउन सक्छ, छोरीले पनि आमा बुवालाई सहयोग गर्न सक्छ। यो चाहिँ उहाँहरूलाई म सबैजनालाई बताउन चाहन्छु कि हामी गरौँ, हामी गर्न सक्छौँ।
त्यसको लागि लगनशील, धैर्यता, मेहनत
मेहनत चाहिन्छ। हार मान्यो भने चाहिँ केही हुँदैन, गिभअप चाहिँ गर्नु भएन, गिभअप गर्नु भएन। हरेक कुरामा चाहिँ हामी गर्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ भन्ने आँट राखियो भने चाहिँ जे पनि गर्न सकिन्छ। यो चाहिँ मैले एकदम आफ्नै जीवनबाट भोगेका सिकेका कुराहरू।
तपाईँ आजभन्दा 10 वर्ष 9 वर्ष अगाडि चाहिँ अरूको अन्डरमा काम गर्नुहुन्थ्यो, आज तपाईँकै अन्डरमा वीरगन्जको ब्रान्च छ, तपाईँ त्यसको प्रमुख हुनुहुन्छ, संयोजक हुनुहुन्छ। अरूको नेतृत्वमा बसेर काम गर्न र आफै नेतृत्व गर्नलाई कतिको सहज हुँदो रहेछ, के छ अवस्था?
लिडरसिप भनेको त्यसैमा एउटा गाह्रो विषय नै हो होइन। लिडरसिप भनेको सहज चाहिँ छैन होइन, तर अभिभावक भएर काम गर्दा चाहिँ कतिपय अवस्थामा चाहिँ धेरै कुराहरू सहनुपर्ने, झेल्नुपर्ने र सिकाउनु पर्ने कुराहरू चाहिँ रहेछ। त्यसमा चाहिँ अरूलाई चाहिँ लिडरसिपमा गराउनु अलिक गाह्रो छ, किनकि हामी पाँचवटा अम्ला एउटै परिवारमा भएका त एउटै होइन अलिकति खाटाङखुटुङ भइहाल्छ भने त्यो त हामी अब पूर्व पश्चिम दायाँ बायाँका मान्छेहरू आएर काम गर्छौँ, त्यसमा पनि अलिकति गाह्रो अप्ठ्यारो त भइहाल्छ, तर सहज चाहिँ सहजै मान्नुपर्छ, किनकि हामीसँग काम गर्ने साथीहरू सबैजना चाहिँ हामीले गर्छौँ है, हामी चाहिँ यस्तो काम गर्दैछौँ जहाँ कि अरूलाई मानवले मानवलाई बचाउनु पर्ने चाहिँ एकदम सङ्घर्षपूर्ण काम हो। यो यात्रा एकदमै कठिन छ, यसमा चाहिँ हामी सबैजना सहकार्य गरेर नै गर्दैछौँ अहिलेसम्म त।
महिलाको नेतृत्व कतिको स्वीकार्य छ?
महिलाको नेतृत्व त हाम्रो अफिसमा त प्राय महिला नै छौँ हामी होइन, महिला नै छौँ। त्यसले गर्दाखेरि चाहिँ मैले यो कुरा चाहिँ धेरै चाहिँ फिल गरेको छैन होइन, तर महिलाहरूले गर्न सक्छन् भनेर हाम्रो अफिसले नै अब त्यही कुराहरू अगाडि बढाउँदै महिलालाई नै नेतृत्व गर्दै आइरहेको कुरामा चाहिँ मैले त्यो अहिलेसम्म चाहिँ फिल गरेको छैन, तर त्यो छ जस्तो लाग्छ।
ठ्याक्कै पर्सा जिल्लामा महिलाले गरेको नेतृत्वमा कतिको स्वीकार्य छ, कसरी हेर्छन् महिलाको नेतृत्वलाई, कसरी स्थान दिन्छ?
मैले अघि नै हजुरलाई भनिहालेँ नि, पुरुष प्रधान देश हो होइन, अलि समस्या त हुन्छ, स्वीकार गर्न चाहिँ असहज, अलिकति अस्वीकार गरेको जस्तो देखिन्छ, तर हामी सङ्घर्ष गर्दैछौँ सुरुदेखि नै होइन। अब सङ्घर्षका कुरा गर्दा गर्दा होइन, जबसम्म हामी गिभअप गऱ्यो भने त सक्यो, तर हामी सबैलाई चाहिँ देखाउन सक्नु पर्यो नि त, हामी गर्न सक्छौँ है, तपाईँले ठाउँ नदिए पनि हामी खोसेर गरिरहेछौँ त, होइन, जहाँसम्म कि हाम्रो यो राजनीतिमा महिला हुनुहुन्थेन होइन, हामी लडेर हाम्रो ठाउँ यहाँ हुनुपर्छ है भनेर हामी खोसेर पनि गर्ने मान्छे हौँ। त्यही भएर चाहिँ म सबैजनालाई त्यही भन्छु, हाम्रो ठाउँ छैन भने हामी खोसौँ र गरौँ, ठाउँ हामीले आफ्नै ठाउँ आफैले बनाउनुपर्छ।
यहाँले कस्तो गजबको कुरा गर्नुभयो, कहाँ दिन्छन् र पुरुषले? माग्नुपर्छ, प्रमाणित गर्नुपर्छ, इभिडेन्स दिनुपर्छ, म कविता यादव नेतृत्व गर्न सक्षम छु भनेर।
हजुर,
त्यस्तो भन्नुपर्दा तपाईँ सक्षम हुँदाहुँदै पनि प्रमाणित गर्नु पर्दाखेरिको क्षण कस्तो हुन्छ?
त्यो त एकदम धेरै पीडादायी हुन्छ म्याम, किनकि हामीले गरिरहेछौँ, हामीले गर्दै आएको त देख्नु भएको छ त तपाईँले, तैपनि तपाईँले क्वेसन गर्नुहुन्छ भने त अब यसमा त हामी लड्नै पर्ने अवस्था हुन्छ। हामी गरेको हो नि त, देख्नु भएको छैन तपाईँले, देख्नु भएको छैन भने त अब कसैले देखेर पनि नदेखा जस्तो गर्दो रहेछ नि त। आजभोलिको समाजै त्यस्तो छ, त्यो जहाँ पनि छ, देखेर पनि नदेखा जस्तो गर्ने मान्छेहरू पनि छन्।
तपाईँ हजार काम राम्रो गर्नुहोस्, त्यसको प्रशंसा मुखारबिन्दुबाट कमै सुनिन्छ।
एकदम।
एउटा गल्ती गर्नुहोस् न, के हुन्छ?
बस त्यसपछि सक्यो, जिरोमा झरिँदो रहेछ। जिरोमा त्यत्रो सङ्घर्ष गरेको, यत्रो मेहनत गरेको होइन, यत्रो लडी लडी सबैसँग लड्दा लड्दा काम गर्दा, तर एउटा सानो मिस्टेकले पनि देखिहाल्यो भने, गर्दै नगरेको आरोप आउँदा पनि हामी जिरोमा झर्ने रहेछौँ भन्ने कुरा चाहिँ फिल गर्न सक्छु मैले। त्यस्तोहरू चाहिँ पनि हुँदो रहेछ।
मधेसका छोरीहरू अहिले के गर्दैछन् होइन, कसरी अगाडि बढ्दैछन्, ग्रुमिङ कस्तो हुँदैछ, तपाईँलाई कस्तो लाग्छ? तपाईँ भुइँदेखि लिएर एकदमै सबै ठाउँमा तपाईँको अहिले पहुँच छ होइन, तपाईँ सभा समारोहमा जानुहुन्छ, विभिन्न कुराहरू सुन्नुहुन्छ र सुनाउनु पनि हुन्छ। के लाग्छ तपाईँ पहिलाको तुलनामा अहिले कस्तो स्थिति छ?
आफैलाई पनि देखिहाल्नुभयो मलाई होइन, कि मैले कहाँ कहाँ लडिनँ त होइन, सबैसँग सङ्घर्ष गरेँ, समुदाय, परिवार होइन, आफन्तहरूबाट सबैसँग लडेर चाहिँ यहाँसम्म आइपुगेको मान्छे हो। त्यही पनि यो ठाउँ पाउनलाई पनि कति गाह्रो के, हामीले अब हामी गर्छौँ, हामी गर्न सक्छौँ भन्दा पनि हामीलाई ठाउँ पाउन गाह्रो छ। तर अब पहिलाको तुलनामा 10 वर्ष पहिलाको र अहिलेकोमा अलिकति चेन्ज आएको छ कि, किनकि पहिला चाहिँ अब नानीहरू पढेर के गर्छन्, यिनीहरू केही गर्न सक्दैनन्, गएर बिहे गर्ने त हो नि, बिहे गरिदिएपछि आफ्नो घरमा जान्छन्, सबै श्रीमानको जिम्मा हुन्छ, फेरि श्रीमानले पढाउँछ कि पढाउँदैन, नागरिकता बनाइदिन्छ कि बनाउँदैन, त्यस्ता त्यस्ता कुराहरू थियो। तर अहिले चाहिँ विवाह नभएपछि बाबाआमाले पनि बनाइदिनु भएको छ। धेरै नानीहरूले चाहिँ, धेरै साथीहरूले चाहिँ काम गर्दै हुनुहुन्छ अहिले, बिहेभन्दा पहिला पनि काम गर्दै हुनुहुन्छ, नागरिकता सबै बनाइसकेर पनि अगाडि बढिरहेको चाहिँ मैले देखिरहेको छु। किनकि हामी अब धेरै नानीहरू चाहिँ गाउँ गाउँबाट पनि वीरगन्जमा आएर पढ्दै हुनुहुन्छ होइन। पहिला चाहिँ अब हामी पढ्दाखेरि चाहिँ त्यति धेरै हुनुहुन्थेन, अहिले आएर मैले त लगभग एसएलसी दिएको थुप्रै वर्ष भइसक्यो नि त, 15-16 वर्षको उमेरमा, अहिले त म 31-32 वर्षको भइसक्यो भनेपछि त धेरै भयो। त्यसको तुलनामा चाहिँ म अस्ति भर्खरै म स्कुल ओरिएन्टेसनहरू हामी समुदायमा पनि काम गर्छौँ, स्कुलमा पनि काम गर्छौँ र एउटा गाउँमा जाँदाखेरि हामी यो के भन्छ, हामी उदयपुर गुर्मी कोहडी गाउँमा गएका थियौँ समुदाय ओरिएन्टेसन, समुदाय स्तरीय कार्यक्रम गर्नको लागि। त्यहाँको वडा अध्यक्ष सरले के भन्नुभयो भन्दाखेरि, म बिहान हिँड्दाखेरि चाहिँ नानीहरू मात्रै साइकल चलाएर पढ्न गएको देख्छु कि, त्यो सुन्दा चाहिँ मलाई यति खुसी लाग्यो कि पहिला त होइन हामी बिहानको समयमा पनि नानीहरूलाई अब पहिला त हाम्रो गाउँघरमा पनि टोइलेट थिएन, टोइलेट पनि आमासँगै जानु पर्थ्यो कि, तर अहिले त नानी त्यो घुर्मीबाट, कोहडीबाट होइन, गाउँ गाउँबाट चाहिँ वीरगन्जसम्म साइकलले आउने क्रम चाहिँ सुरु भएको छ। त्यो सुन्दा चाहिँ म आफैलाई पनि धेरै खुसी लागेको थियो कि कम्तीमा हाम्रो अभिभावकले साइकल पनि किनिदिनु भएको छ, जा छोरी पढ भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ एकदम धेरै खुसी लागेको छ र हामी गर्न सक्छौँ भन्ने कुराको प्रतीक हो त्यो। त्यो हामी गर्न सक्छौँ, साइकल चलाएर गाउँमा स्कुल नभए पनि, क्याम्पस नभए पनि हामी वीरगन्ज पनि गएर पढ्न सक्छौँ है भन्ने कुराको चाहिँ प्रतीक हो त्यो।
अहिले चाहिँ समाजमा चाहिँ हाम्रो मधेसमा विशेष गरी कस्तो किसिमको सचेतनाको आवश्यकता देख्नुहुन्छ यहाँले?
हाम्रो समुदायमा चाहिँ विशेष गरी चाहिँ अब हजुरले हेर्नुहुन्छ नि, के अरे हामीले ओरिएन्टेसन गर्नुपर्ने आवश्यक देखिन्छ। किनभने म हजुरलाई के बताउन चाहन्छु भन्दाखेरि हामी यति हिंसा प्रभावित छौँ होइन, घरेलु हिंसा होइन, जातीय छुवाछुत, छोरीको नाममा हिंसा, बालविवाहको नाममा हिंसा, हरेक कुराबाट चाहिँ हामी पीडित छौँ कि दाइजोको नाममा
दाइजोको नाममा हिंसा, बहुविवाहको नाममा हिंसा,
यी सबै कुराबाट हामी पीडित छौँ। पहिला के हुन्थ्यो भन्दाखेरि हामी सबै समस्यालाई लिएर बाहिर आउँदैनथ्यौँ कि, हामी जे छ हामी झेल्नुपर्छ, हामी छोरी हो, यहाँ भएन भने त्यहाँ हुन्छ भनेर ती सबै कुरा भोलिको नाममा चाहिँ हामी जुन समस्या झेल्दै थियौँ नि त्यसको न्यूनीकरण कसरी भयो भन्दाखेरि यही सचेतनामूलक कार्यक्रम गरेर कि, किनकि मान्छेले थाहा पाए कि मलाई कुनै किसिमको हिंसा भइरहेछ भने मैले यसको न्यूनीकरण गर्ने र मलाई सहयोग गर्ने ठाउँहरू पनि छ है। जब हामी समाजमा गयौँ, स्कुलमा गयौँ, त्यो टोलहरूमा गएर ती नानीहरूलाई, ती महिलाहरूलाई जानकारी दियौँ, यस्तो यस्तो समस्या भयो भने हामी यहाँ गएर आफ्नो समस्याको समाधान हुन्छ भन्ने जानकारी पाइसकेपछि उहाँहरू सबैजना आउन थाल्नुभयो कि। त्यो आइसकेपछि चाहिँ के भयो त भोलिको दिनमा उहाँहरू त्यो समस्याबाट पनि जोगिनु भयो। जस्तै मानौँ कुनै महिलालाई, कुनै नानीलाई चाहिँ बालविवाह भएको छ या हुन सक्ने सम्भावना छ, उसलाई त हामीले ओरिएन्टेसन गरिसकेछौँ। यदि तिमीलाई कसैले जबरजस्ती विवाह गराउँछ या कुनै किसिमको हिंसाबाट तिमी प्रभावित हुन्छौ भने तिमीलाई चाहिँ प्रहरीमा सहयोग माग या कुनै सङ्घ संस्थामा गएर सहयोग माग। उसले त्यो कुरा थाहा पाइसकेपछि ऊ बाहिर आउँछ, बाहिर आइसकेपछि ऊ ती सबै कुराहरूबाट चाहिँ संरक्षण पाउँछ, सुरक्षित हुन्छ र ऊ सुरक्षित भएपछि अरूलाई पनि सुरक्षित यसरी हुन सकिन्छ है। जानकारी उसलाई ऊ मार्फत अरूले सिक्छ र यी हिंसाका कुराहरू बाहिर आउँछ र हामीले त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। आजभोलि मान्छेले के भनिरहेछ, धेरै हिंसाहरू देखियो, धेरै हिंसाहरू देखियो, किन देखियो त? अहिले हामी आवाज उठाउँछौँ, पहिला हामी चुप लागेर सहन्थ्यौँ, बस्थ्यौँ र आत्महत्या गर्थ्यौँ, मर्थ्यौँ। या त्यसैमा अब शारीरिक रूपमा मर्नु भनेको मर्नु होइन कि भित्री रूपमा मर्नु पनि त्यो पनि एउटा आत्महत्या नै हो। सधैँ मर्नु, सधैँ सहनु, त्यो झेल्दै पनि हामी बढिरहेका छौँ नि त। अब त्यो दिन चाहिँ गइसक्यो कि हाम्रो, हामी लड्नुपर्छ, हामी बोल्नुपर्छ, हामी आवाज उठाउनुपर्छ, हाम्रो कारण अरू पनि जोगिनुपर्छ भन्ने धारणा चाहिँ मेरो हो। त्यही भएर हामी सचेतनामूलक कार्यक्रम चाहिँ गर्नै पर्छ।
समाजका धेरै मान्छेहरू यस्ता छन्, व्यक्तिहरू जसले धेरै अधिकार भयो, महिलाहरू धेरै बोले, सम्बन्ध विच्छेदको कारण यही हो भन्ने कुरा सुन्नुभएछ नि तपाईँले?
हजुर,
के लाग्छ तपाईँलाई यो कुरा?
हो, किनकि उहाँहरू जब आफूमाथि पर्छ नि तब थाहा हुन्छ कि त्यो चाहिँ सही हो। जो मान्छे हो ठेकेदार भन्छु कि मैले, त्यस्ता मान्छेहरूले समाजका ठेकेदार, गलतलाई गलत नभनिदिने मान्छेहरू होइन, गलतलाई गलत भनिदिएपछि पो त्यो समस्याबाट न्यूनीकरण हुन्छ। उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने यो महिलाहरूमाथि चाहिँ हामीले पहिला दमन गरेको थियौँ, आज यिनीहरू किन बोल्न सक्ने भयो त होइन। त्यस्ता कुराहरूलाई दबाउने मान्छेहरू चाहिँ ठेकेदारहरू हुन् होइन। उनीहरू चाहिँ अब जबरजस्ती करनेमा पनि पैसाको लेनदेनमा मिलाउने मान्छेहरू पनि छन् त त्यही समाजमा होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब भएन, कमिसन भएन, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब यिनीहरू बोल्न सक्ने भए। कतिपय अवस्थामा त मान्छेहरू के पो भन्थे भने हाम्रो टोलमा चाहिँ यो सचेतनामूलक कार्यक्रमको आवश्यकता छैन है,
सचेतना भयो भने महिला बिग्रिन्छन्,
बिग्रिन्छन्, सोच्ने के सोच्ने आउँछन्,
महिला निर्णायक तहमा आउँछन्, नेतृत्व गर्छन्, अधिकार खोज्छन्।
त्यही भएर उहाँहरूलाई डर लाग्छ,
डराएकै हो नि त समाज।
डराएको हो आजभोलि। किनकि हामी त डराउँदैनौँ नि त, हामीले सबै कुरा थाहा पायौँ। हामीमाथि तपाईँहरूले दबाउन खोज्नुहुन्छ, हाम्रो आवाजलाई दबाउन खोज्नुहुन्छ भने एउटा कविताको आवाज दबाउन सक्नुहुन्छ, तर सबै कविताको सक्नुहुन्न भन्ने कुराको एउटा सन्देश पनि हो। सचेतनामूलक कार्यक्रम भनेको सबैजनालाई चाहिँ सचेत गराउनु अति नै आवश्यक छ, विशेष त छोरीहरू जो चाहिँ समुदायमै म बालविवाही गर्नुपर्छ, घरेलु हिंसै सहनुपर्छ भन्ने सोच भएका महिलाहरूको लागि चाहिँ यो सचेतनामूलक कार्यक्रम एकदम धेरै आवश्यक छ।
महिलाहरूले नेतृत्व गरेको सङ्घ संस्था होइन, राजनीति विभिन्न ठाउँमा चाहिँ कस्तो छ अवस्था?
पुरुषको तुलनामा त हामीले राम्रै गर्छौँ, किनकि हामीले भित्री कुराहरू भोगेका छौँ नि त, भित्री कुराहरू देखेका छौँ। जुन सङ्घर्ष हामीले घरदेखि बाहिरसम्म गर्दैछौँ त्यो पुरुषहरूले देख्नु भएको छैन। मलाई लाग्छ यदि महिलालाई राम्रो ठाउँ दियो भने पुरुषको भन्दा बेस्ट गरेर देखाउँछ, राम्रो गर्छ।
दिन्छन् त? कहिले आउँछ पालो?
पालो त दिँदैनन् हामीलाई, किनकि सुरुदेखि हामीमाथि दमन गरेको मान्छेले, हामीलाई आफ्नो अधीनमा राखेको मान्छेले अब हामीले नेतृत्व गरेको मन पराउँछन् त? पराउँदैनन्। किनकि उहाँहरूले त अब सुरुदेखि नै यो घरमा बसेको मान्छे, काम गरेको मान्छे कसरी यसले काम गर्छ, कसरी यसले देश चलाउँछ, कसरी यसले समुदाय चलाउँछ, त्यो सोच बसेको छ नि त। त्यो सोचबाट उहाँहरूलाई बाहिर ल्याउनलाई र हामी पनि अगाडि आउनलाई, हामी त धेरै अगाडि, एक दशकभन्दा पनि अगाडि आइसक्यौँ। अब केही दिन मात्रै कुरौँ, हामी पनि देश चलाउँछौँ।
अन्तमा तपाईँ सम्पूर्ण महिला र समाजको लागि के भन्न चाहनुहुन्छ?
हजुरलाई हेरौँ न, हजुर पनि कति धेरै, किनकि मैले 10-12 वर्ष हजुरलाई पहिला भेटेको थिएँ। सबैसँग लडेको हो नि त हामी, कहाँ सजिलो थियो र हामीलाई यसरी त्यहाँबाट यहाँ आउनको यात्रा सजिलो छैन। त्यही भएर म के भन्छु भने हामी धेरै अगाडि आइसकेका छौँ, केही कदम अझै चालौँ र हामी पनि नेतृत्वमा उत्रिन्छौँ।
मिठो संवाद गर्नुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। धन्यवाद हजुरलाई पनि, मेरो कुराहरू बुझिदिनु भयो होइन, त्यसको लागि पनि धन्यवाद।